जगदुल्ला हाइड्रो पावरमा पनि 16 अर्बको ठेक्कामा ऊर्जा मन्त्री यसै गरी जोडिनुभयो।
म यो प्रमाणित गरिदिनु भयो भने उहाँका पछाडि म खुरुखुरु झोला बोकेर हिँड्न तयार छु।
यसबीचमा विद्युत प्राधिकरणमा सरकारले जे गर्यो त्यो हाम्रो राजनीतिक इतिहासमै सरकारमा माफियाहरूको नियन्त्रणको सबभन्दा ठुलो टेस्ट केस भएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका उद्योगबाट प्रिमियम महसुल असुलीमा मन्त्री र प्रधानमन्त्रीकै तहबाट भएको अवरोधले के प्रमाणित गरिरहेको छ? माफियाहरूको शक्ति र सरकारको निरीहता मात्रै स्थापित भएको छ। जे गर्न सक्नुहुन्थ्यो, जे गर्न सक्नुहुन्थ्यो र जे गर्नु हुँदैन थियो यस बीचमा के भएन? प्रधानमन्त्रीले रोस्टमबाट नै प्राधिकरणलाई गाली गर्नु भएन कि? महसुल उठ्ने सुनिश्चितता नभई काटेको लाइन जोड्न हुँदैन भन्ने बोर्ड सदस्यहरूलाई बर्खास्त गर्नु भएन कि? विद्युत नियमन आयोगको दुरुपयोग गरिएन कि? विद्युत प्राधिकरणभित्रै मन्त्रीको कार्यकक्षा बनाइएन कि? कार्यकक्ष प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन पटक पटक स्पष्टीकरणसहित अपमान गरिएन कि? पुनरावलोकनमा जाँदा धरौटी राख्न नपर्ने व्यवस्थाका लागि डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल बक्यौता जाँच गर्न अवैध समिति बनाइएन कि? यो अवैध समितिको खर्च बेहोर्न प्राधिकरणलाई अनावश्यक दबाब दिइएन कि? ऊर्जा मन्त्रालयमा अरू पनि यस्ता साहसपूर्ण पौरखहरू सरकारले गरेको छ। मन्त्री परिषदबाट पारित नै नभएको ऊर्जा विकास मार्गचित्रलाई देखाएर सरकारी स्वामित्वका विद्युत उत्पादनका कम्पनीहरू कौडीको भागमा बेचेर कमिसन खान खोजिएको हो कि होइन? 454 मेगावाटको अर्ध जलाशययुक्त किमाथाङका अरुण र 1902 मेगावाटको मुगु कर्णाली जलाशययुक्त जलविद्युत आयोजनाहरू सार्वजनिक निजी साझेदारीका नाममा सिधै सुम्पिन खोजेको हो कि होइन? सरकारले जवाफ दिन जरुरी छ। जगदुल्ला हाइड्रो पावरमा पनि 16 अर्बको ठेक्कामा ऊर्जा मन्त्री यसै गरी जोडिनुभयो। अरू मन्त्रालयमा पनि यस्तै व्यवस्था देखिएका छन्, तर यसमा म मन्त्रीलाई मात्रै दोषी देख्दिनँ। मानिसहरू, माननीयहरू, हामी सबैलाई थाहा छ, मूल नै फोहोर भएपछि शाखा त कसरी सफा हुन्छन् र?
सम्मानित पूर्व प्रधानमन्त्रीज्यूले यही रोस्टममा उभिएर भन्नुभयो जगदुल्लाका विषय, लेनदेनका विषय। मैले यो समितिमा पनि स्पष्ट पारेको थिएँ, यो विषय नउठ्या होइन। यो जगदुल्ला आयोजना कर्णालीको महत्त्वपूर्ण आयोजना, यो आयोजना चाँडो निर्माण हुनुपर्छ भन्ने मन्त्रालयको र मेरो व्यक्तिगत धारणा पनि थियो। यो म मन्त्रालयमा नजाँदै यो आयोजना सुरु भएको थियो, यो ठेक्का प्रक्रिया। र म गइसकेपछि 2-4 दिनमै त्यसको ठेक्का चाहिँ रद्द गरिएको थियो। फेरि मन्त्रालयमा मैले सोधेँ उहाँहरूलाई किन रद्द गर्नुभयो भन्दा यो बर्खाको बेला भयो अनि यहाँ चाहिँ प्रक्रिया पुगेन, मान्छेहरू चाहिँ त्यो ठेकदारहरू हेर्न जान सकेनन्, त्यस कारणले रद्द गरियो भन्ने उत्तर दिनुभएको थियो उहाँहरूले। दोस्रोपल्ट फेरि उहाँहरूले रद्द गर्नुभयो। रद्द गरिसकेपछि मैले फेरि उहाँहरूसँग प्रश्न गरेँ, यो किन रद्द गर्नुभयो भनेर मैले सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने यो चाहिँ नोटरी गर्नुपर्ने, नोटरी नगरेका कारण कुनै ठेकेदारहरूले नोटरी नगरिकन चाहिँ ठेक्का हालेको कारणले रद्द गर्नु पर्यो भन्ने कुरा आयो। म के आग्रह गर्न चाहन्छु भने यो मेरो चुनौती पनि हो। यसरी चेक आदान प्रदान गरेर भ्रष्टाचार गरेर आयोजनामा यसरी लाग्ने गरिन्छ होला र? हिजो यस्तो भएको होला? यो मन्त्रालय त म निवेदन गर्न चाहन्छु, यहाँ मान्य मन्त्रीजीहरू हुनुहुन्छ, करिब 8 वर्ष अगाडिदेखि यो माओवादीको नेतृत्वमा सञ्चालन भइराखेको मन्त्रालय देखिन्छ। उहाँहरूले के के गर्नुभयो होला त्यसमा? यस्तै गरिन्छ त? आरोप लाएर यति ठुलो नेताहरूले, म त यो खास गरेर यस्ता शब्दहरू प्रयोग गर्दा ख्याल गर्न पनि अनुरोध गर्न चाहन्छु। सम्मानित नेताहरूको प्रति कसरी उत्तर दिने होला मलाई अचम्म लाग्छ। हामीले सम्मान गरेका नेताहरूको अभिव्यक्ति यस्तो हुन्छ? सत्यहीन हुनु, सत्यपरक हुनु पर्दैन। तथ्यहीन कुराहरू रोस्टरमा बोलेर एउटा माननीयलाई, एउटा मन्त्रीलाई एउटा आरोप लाउँदै गर्दा त्यसको समाजमा के असर पर्छ भन्ने कुरा ख्याल नराखिदिने। म यो प्रमाणित गरिदिनु भयो भने उहाँका पछाडि म खुरुखुरु झोला बोकेर हिँड्न तयार छु। कति वर्ष भन्नुहुन्छ त्यति वर्ष। पहिले पहिले दास भन्थे, दास होइन कि म खुरुखुरु हिँड्न तयार छु। यस्ता तथ्यहीन कुरा नगरिदिन हुन म आग्रह गर्न चाहन्छु। त्यसो भए त तुरुन्तै राजीनामाका कुरा गर्नुहुन्थ्यो केही मान्यज्यूहरूले, राष्ट्रिय सभामा पनि भन्नुभयो राजीनामा होइन, म सांसदबाटै राजीनामा दिएर म तपाईँका पछि पछि झोला बोकेर हिँड्न तयार छु, प्रमाणित गरेर देखाउनुहोस् न। आरोप लाउने कसले गरिदिन्छ? अहिले सधैँ एकले अर्काले सत्ता छोड्ने बित्तिकै आरोपै मात्रै लगाइराखेर मुलुक कहाँ पुर्याउने? यति ठुल्ठुला महत्त्वपूर्ण कामहरू गर्नुपर्नेछ मुलुकका प्रति, जनताका प्रति यति उत्तरदायी हुनुपर्नेछ। यस्ता आरोप लगाएको देख्दाखेरि मलाई चाहिँ असाध्यै आश्चर्यजनक लागेको छ र मैले जिम्मेवारीका साथ यसको सम्मान्य सदनमा यसको प्रष्ट जवाफ दिनुपर्छ भन्ने लागेरै मैले समय माग गरेको सम्मान्य सभामुख महोदय।